दुईटा टपिक अहिले सुरु भएको छ हजुरहरूलाई। एउटा चाहिँ एन्ड फर्स्ट एड सुरु भएको छ है। बिएमपी एन्ड फर्स्ट एडको आज चाहिँ के छ भने स्नेक बाइट भन्ने च्याप्टर हजुरहरूले पढ्नुभयो भने मैले हजुरहरूलाई इन्भाइरोमेन्टल सेनिटेसन सुरु गरेको छु है। इन्भाइरोमेन्टल सेनिटेसन है, यो सानो च्याप्टर छ, एकदमै इम्पोर्टेन्ट छ। यसबाट दुईटा क्वेसन सोध्छ एमसिक्यूमा र कहिले यसबाट थ्योरीमा पनि क्वेसनहरू सोधिसकेको छ है। त्यही भएको कारणले चाहिँ आज हामी सुरु गर्छौँ। हिजो हामीले के पढेका थियौँ? हिजोको क्लासमा चाहिँ हामीले सोलिड वेस्टको बारेमा कुरा गरेका थियौँ है, सोलिड वेस्ट डिस्पोजलको बारेमा। भने आजको क्लासमा हामीले लिक्विड वेस्टको कुरा गर्छौँ हैन। सबैजनाले सुन्नुभएछ? ल, म प्रशिक्षक सनोज कुमार जयसवाल सर। अब केही दिनमा हजुरहरूको हामीले अब धेरैजना जोइन पनि हुन लाग्नु भएको छ, त्यही भएर हामीले चाहिँ के छ भने अब 15 गते पछि हैन हामीले जीके क्लास पनि छिटै सुरु गर्ने प्लान गर्दैछौँ। यहाँहरूले यस्तै एकदमै एक्टिभ पार्टिसिपेसन जनाउनु होला। अब आज हामी सुरु गर्छौँ लिक्विड वेस्टको कुरा है। ल, अब लिक्विड वेस्टमा चाहिँ के छ भने हामीलाई पढ्नुपर्ने कुरा के छ भने पहिला एक्सक्रेटा है। हिजो हामीले टर्मिनोलोजीहरू सबै पढिसकेका छौँ है। के पढेका छौँ त? हिजोको टर्मिनोलोजीहरूमा चाहिँ एक्सक्रेटा के हो हैन, सिवेज के हो भनेर हिजो हामीले पढ्यो है। त्यसपछि सुलेज के हो, सलज के हो, एस्कम के हो, हामीले एमसिक्यू पनि क्वेसन गरिसकेछौँ है। अब सिवेज भनेको के रहेको छ भने यसमा चाहिँ के छ भने ह्युमन लिक्विड वेस्ट प्लस यसमा के रहेको छ ह्युमन एक्सक्रेटा है। अनि याद गर्ने तरिका पनि हजुरहरूले हिजो भनेको थिए हैन। यसमा एक्सक्रेटामा डबल ई छ, सिवेजमा पनि डबल ई छ, यसबाट याद गर्नु होला। मानवको पिसाब र दिशा मिक्स भयो भने त्यसलाई हामीले के भन्छौँ त? सिवेज भन्छौँ। के भन्छौँ त? सिवेज। अब सुलेज भनेको के हो? यसमा डबल एल छ त लिक्विड लिक्विड याद गर्न भनेको थिए है। भनेपछि यो के हो त? बाथरुम र किचनको फोहोर पानीलाई के भनिन्छ हैन? बाथरुम र किचनको फोहोर पानीलाई के भनिन्छ त? सुलेज भनिन्छ। अब एस्कममा यु छ भने या के भनेको थिए? अप्पर है। यो टोयलेटको ट्याङ्की हुन्छ, ट्याङ्कीको माथितिर जुन तैरिरहेको हुन्छ हल्को ब्याक्टेरियाहरू भयो, त्यो तेलीय पदार्थहरू भयो वा अन्य हल्को सब्सटान्स, त्यसलाई के भन्छौँ हामीले? एस्कम भन्छौँ। के भन्छ त्यसलाई? एस्कम। अब सलजमा के भनेको थिए? डी छ त डीबाट डाउन भनेको थिए हामीले हिजो। यो सेफ्टी ट्याङ्कीको तलतिर बस्ने जुन चाहिँ हेभी मेटेरियलहरू छ, सोलिड मेटेरियलहरू छ, त्यसलाई के भन्छौँ हामीले? सलज भन्छौँ। फेरि हामी त्यो कुरा यसमा गर्ने नै छौँ है। हिजो यहाँसम्म गरेका थियौँ। अब हामी एक्सक्रेटामा दिशा व्यवस्थापनको कुरा गर्दैछौँ। दिशालाई कसरी विसर्जन गर्ने त है। ल, अब सिवेज के हो त? यसको पहिला डेफिनेसन हामी हिजो पनि पढिसकेको हो, आज पनि पढ्छौँ। ल, सिवेज भनेको के हो? वेस्ट वाटर कन्टेनिङ चाहिँ के छ भने ह्युमन एक्सक्रेटा। यसमा हजुरहरूले के यो भनेको चाहिँ के छ भने मान्छेको चाहिँ के छ भने मान्छेले जति पनि चाहिँ के छ भने यो दिशा र पिसाब मिक्स भयो भने त्यसलाई के भन्छ? सिवेज भनिन्छ। के भन्छ त्यसलाई? सिवेज भनेर भनिन्छ। अब याद गर्नको लागि एक्सक्रेटामा दुईटा ई छ, सिवेजमा पनि ई छ, त याद गर्नु होला एक्सक्रेटा एउटा ईबाट यदि एक्सक्रेटा मिक्स भयो भने त्यो के हो त? सिवेज हो। अब जुन सिवेज हुन्छ, दिशा हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने 99.9% चाहिँ अर्ग्यानिक मटेरियल हुन्छ भने 0.1 मात्र के हुन्छ?
इनअर्ग्यानिक। अब अर्ग्यानिक मटेरियलहरूमा दिशाहरूमा चाहिँ के हुन्छ? सम्पूर्ण फ्याटहरू पनि हुन्छ होइन, त्यो सबै चाहिँ के छ भने त्यसमा गइरहेको हुन्छ। अर्गानिजमहरू, माइक्रो अर्गानिजमहरू पनि दिशामा हुन्छ। अब चाहिँ के छ भने यो सिवेज चाहिँ के छ भने सिवेजको स्ट्रेन्थलाई केमा नापिन्छ भने अब दिशाको चाहिँ के छ भने कति मात्रामा चाहिँ दिशा छ, त्यो दिशालाई नाप्नको लागि केमा नापिन्छ भने बायोलोजिकल अक्सिजन डिमान्डमा नापिन्छ। अर्को छ केमिकल अक्सिजन डिमान्डमा नापिन्छ र अर्को केमा नापिन्छ? सस्पेन्डेड सोलिडमा। भनेको सिवेजको स्ट्रेन्थलाई नाप्नको लागि चाहिँ कतिवटा इन्डिकेटरहरू रहेको छ? तीनवटा छ। बायोलोजिकल अक्सिजन डिमान्ड, त्यसपछि केमिकल अक्सिजन डिमान्ड, अर्को छ सस्पेन्डेड सोलिड। भनेपछि यो ट्याङ्की भयो भने यसमा चाहिँ के छ भने दिशाको चाहिँ स्ट्रेन्थ कति छ है, त्योलाई नाप्नको लागि तीनवटा इन्डिकेटरहरू रहेको छ। हजुरहरूले मेन यसमा याद गर्नुपर्ने के रहेको छ भने बिओडी र सिओडी केसँग रिलेटेड छ भने त्यो सिवेज रिलेटेड हो। अब बिओडी र सिओडी, यहाँ बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड, यो भनेको के हो? Oxygen required by micro organism है। त्यो दिशामा भएको माइक्रो अर्गानिजमलाई कति मात्रामा अक्सिजन चाहिन्छ, त्यो डिमान्डलाई के भनिन्छ त? बायोलोजिकल अक्सिजन डिमान्ड भनिन्छ। के भन्छ त? Biological oxygen demand. किनभने जति पनि दिशाहरू हुन्छ त्यो दिशाहरूलाई चाहिँ के गर्छ भने त्यसमा भएको माइक्रो अर्गानिजमले त्यसलाई के गर्छ? खाने काम गर्ने गर्छ होइन, तिनीहरूलाई चाहिँ सोच्ने काम गर्छ त्यो दिशाहरूलाई। अनि त्यो गर्नको लागि उनीहरूलाई के चाहियो? अक्सिजन चाहियो कि चाहिएन साथीहरू? अनि अक्सिजन चाहिने भयो भने कति अक्सिजन चाहिन्छ त्यो डिमान्डलाई के भनिन्छ? बायोलोजिकल अक्सिजन डिमान्ड भनिन्छ है। त्यस्तै सिओडी भनेको हो oxygen required to oxide organic and inorganic material. त्यसमा भएको जति पनि अर्ग्यानिक मटेरियलहरू छ होइन, दिशाहरूमा भएको फ्याटहरू होला होइन, तिनीहरूलाई चाहिँ के छ भने इनअर्ग्यानिक सब्सटान्सहरू पनि हुन्छ दिशामा। अनि तिनीहरूलाई चाहिँ अक्साइड गर्नको लागि, अक्सिडेसन प्रोसेस गर्नको लागि चाहिँ कति अक्सिजन चाहियो त, त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ सिओडी भनिन्छ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको बिओडी हो, किनभने ब्याक्टेरियाहरूलाई के चाहियो? अक्सिजन चाहियो त्यो दिशाहरू सोच्नको लागि। अब त्यही यहाँ भनेको छ बायोलोजिकल अक्सिजन डिमान्ड भनेको के रहेको छ भने amount of oxygen absorbed by a sample of sewage है। त्यहाँ भएको चाहिँ के छ भने सिवेजमा दिशामा चाहिँ के छ भने त्यो दिशालाई चाहिँ के छ भने एब्जर्ब गर्नको लागि कति अक्सिजन चाहियो होइन, ब्याक्टेरियाहरूलाई कति अक्सिजन चाहियो, त्यो डिमान्डलाई के भनिन्छ भने बिओडी भनिन्छ। अब जेनरली चाहिँ के छ भने ब्याक्टेरियाहरूलाई त्यो दिशाहरू एब्जर्ब गर्नको लागि नर्मली कति दिन लाग्छ त? 5 डेज लाग्छ। कति डेज लाग्छ? 5 डेज लाग्छ। र त्यहाँ चाहिँ टेम्परेचर जुन चाहिँ के छ भने टोइलेटको ट्याङ्कीभित्रको टेम्परेचर चाहिँ के हुन्छ भने कति हुन्छ भने 200 डिग्री सेन्टिग्रेड हुन्छ, किनभने त्यहाँ अक्सिजनहरू धेरै जान सक्ने अवस्था हुँदैन। अब हामी कुरा गर्छौँ सुलेज के हो त, एकदमै इम्पोर्टेन्ट कुराहरू। सुलेज के हो त? सुलेज भनेको यसमा सम्झिनु होला, एलबाट लिक्विड, एल अर्को लेलबाट भनेपछि वेस्ट वाटर हो। यो के हो त? फोहोर पानी। कहाँ कहाँबाट निस्किने हुन सक्छ? एउटा बाथरुमबाट हुन सक्छ, अर्को किचनबाट। यानि किचन र बाथरुमको फोहोर पानीले हामी के भन्छौँ त? त्यसलाई सुलेज भन्छौँ। हिजो पनि यो कुरा हामीले हिजो छलफल गरिसके है। अब चाहिँ एस्कम भनेको के हो त? एस्कम भनेको चाहिँ के छ भने यो सेफ्टी ट्याङ्की छ हैन, सेफ्टी ट्याङ्कीको चाहिँ के हुन्छ, तलतिर भारी चिजहरू बस्छ, त्यसलाई हामी स्लज भन्छौँ। के भन्छौँ त? स्लज। जुन हल्को सब्सटान्सहरू हुन्छ, ब्याक्टेरियाहरू हुन सक्छ, त्यो ओइली ग्रिजी मेटेरियल तेलीय चिजहरू हुन सक्छ, त्यसलाई के भन्छौँ हामीले? स्कम भन्छौँ। त्यसलाई याद गर्नको लागि हिजो के भने थिएँ, स्कममा अप्पर छ, याद गर्नुलाई अप्पर बस्ने कस्तो चिज हुन्छ त? लाइटर मेटेरियल। लाइटर भनेको के हो? हल्को चिजहरू हुन्छ हैन। अनि स्लजमा चाहिँ के भनेको थियो? डाउन, तल बस्ने कस्तो चिजहरू हुन्छ त? हेभी मटेरियल हैन। हेभी मेटेरियलहरू अथवा सोलिड मेटेरियलहरू यो सेप्टिक ट्याङ्कीको तलतिर बस्छ, त्यसलाई के भन्छौँ हामीले? त्यसलाई स्लज भन्छौँ। क्लियर छ यहाँसम्म? यो हिजो नै पढेको च्याप्टर हो। अब एउटा हामी फोटोबाट पनि हेर्छौँ। ल यहाँ साथीहरू हेर्नुहोस् त, के छ भने यहाँबाट एउटा इनलेट छ हैन। मान्छेले दिशा गर्यो भने के हुन्छ भने यसरी चाहिँ के हुन्छ, टोयलेटमा जाने हुन्छ। यसरी गयो दिशा। अब यहाँ गइसकेपछि दिशा गयो, यहाँ तल झर्ने भयो। झरिसकेपछि जुन चाहिँ तल बस्छ, यहाँ डाउन, यो बटममा बस्छ है, सेप्टिक ट्याङ्कीको बटममा अथवा डाउन तल बस्ने हुन्छ हैन, सोलिड सब्सटान्सहरू हैन। त्यसलाई के भन्छौँ हामी? स्लजमा डी छ त डीबाट याद गर्नु डाउन बस्ने, त्यसलाई हामी के भन्छौँ त? स्लज भन्छौँ। स्कम भनेको अब माथि, यहाँसम्म त पानी नै हुन्छ, के हुन्छ? पानी नै हुन्छ। अनि यो पानी माथि जुन तैरिरहेको हुन्छ ब्याक्टेरियाहरू हुन सक्छ हैन, ओइली सब्सटान्स, ग्रिजी मेटेरियल, त्यसलाई के भन्छौँ? स्कम भन्छ। त्यस्तै यो टोयलेटको हेर्नुहुन्छ भने यहाँबाट एउटा अझ चाहिँ के छ भने आउटलाइन निस्केको हुन्छ है। यहाँबाट एउटा आउटलाइन पनि निस्केको हुन्छ ओभरफ्लोको लागि, त्यसलाई हामी इफ्लुएन्ट्स भन्छौँ। के भन्छौँ त? इफ्लुएन्ट्स भन्छौँ। अब हामी डेफिनेसनको कुराहरू गर्छौँ, त्यही कुरा छ। इफ्लुएन्ट्स भनेको यस्तो लिक्विड हो जुन के हुन्छ भने आउटलेट पाइप छ नि त हैन, यो आउटलेट पाइप भयो, यता छेउबाट एउटा आउटलेट पाइप हुन्छ, यहाँ हेरिराख्नु भइरहेछ हजुरहरू। यो जुन आउटलेट पाइप छ यहाँबाट जुन निस्किन्छ त्यसलाई के भनिन्छ? यहाँबाट जुन निस्किने पानी हुन्छ ओभरफ्लो, त्यसलाई हामीले के भन्छौँ? इफ्लुएन्ट्स भन्छौँ। के भन्छ त? इफ्लुएन्ट्स भन्छौँ। अब एउटा शब्द आउँछ ड्राई वेदर फ्लो के हो त? ड्राई वेदर फ्लो के हो भने average amount of sewage which flow through a sewage system is called dry weather flow. अब के हुन्छ भने यो जुन ट्याङ्की छ, अब त्यसमा चाहिँ के हुन्छ भने दिशा एउटा चाहिँ के हुन्छ एभरेज एमाउन्टमा आफ्नो दिशाले चाहिँ के गर्छ भने यो चाहिँ ट्याङ्कीमा यस्तो झरिराखेको हुन्छ। जुन एउटा ट्याङ्कीमा चाहिँ फ्लो हुने सिस्टम छ, दिशा गरिसकेपछि भित्रसम्म यसलाई के भनिन्छ त? ड्राई वेदर फ्लो भन्छ। अब एउटा कुरा रहेको छ, व्हाइट वाटर भन्नाले के बुझिन्छ है त? कहिलेकाहीँ क्वेसनहरू आइदिन्छ। व्हाइट वाटर के हो भने पनि यो ग्राउन्डको वाटर हुन्छ, जमिनको पानीलाई व्हाइट वाटर, त्यस्तै टोयलेटको पानीलाई के भनिन्छ? ब्ल्याक वाटर हैन, ब्ल्याक वाटर। त्यस्तै सुलेजलाई के पनि भन्छ? ग्रे वाटर पनि भन्छ। के भन्छ त? कलरको हिसाबले भने हो। अब हजुरहरूले थाहा छ यो जुन दिशा हुन्छ भने नर्मली चाहिँ दिशा र पिसाब चाहिँ के हुन्छ भने गन्हाउने हुन्छ। अनि यो चाहिँ के छ भने दिशा के कारणले गन्हाउँछ हैन, एक्सक्रेटा के कारणले गन्हाउँछ भने त्यसमा अर्ग्यानिक मेटेरियल, मैले भनेको थिएँ नि अर्ग्यानिक मेटेरियल एउटा मिथेन ग्यास हुन्छ। के हुन्छ त? मिथेन ग्यासको कारणले चाहिँ के हुन्छ भने दिशा चाहिँ गन्हाउँछ है। त्यस्तै युरिन किन गन्हाउँछ होला? कसैले कमेन्ट गर्नुहोस् त, युरिन किन गनाउँछ? यत्रो 22-23 जना हुनुहुन्छ। युरिन पनि गनाउँछ, दिशा पनि गनाउँछ।
एमोनियाको कारण सर।
युरिन के को कारणले गनाउँछ कोही भनिदिनु न। आएन कमेन्ट। मुकेशजीको आयो एमोनियम। अर्को अरूजना के हो? सुतिसक्नु भएछ? 9 बजेर हो। मैले हिजो पनि भनेको थिएँ हजुरहरूले क्लासमा एकदमै एक्टिभ पार्टिसिपेसन हुनुहोला। सँगैसँगै मैले के भनेको थिएँ, सबैजनाले भिडियो अन गरेर पढ्नु होइन, किनभने हजुरहरूले चाहिँ के छ भने पढ्दाखेरि चाहिँ के छ भने हजुरहरूले कसरी पढिराख्नु भइरहेछ हामी पनि मोनिटर गर्नुपर्ने हुन्छ। एमोनियम अक्साइड, यसमा चाहिँ के हुन्छ भने कसैको पनि मिलेन, एमोनिया ग्यास हो। के हो त? एमोनिया है, एमोनिया ग्यासको कारणले यो गनाउँछ ANH3। ल, यो भनेको चाहिँ मिथेन ग्यासको कारणले दिशा गनाउँछ भने पिसाब एमोनिया ग्यासको कारणले गनाउँछ। क्लियर छ साथीहरू? अब ल्याट्रिनहरू कस्तो कस्तो हुन्छ त्यो ल्याट्रिनको बारेमा हामी कुरा गर्छौँ। अब दिशालाई विसर्जन गर्ने कहाँ हो त? हामी ल्याट्रिनमै हो। अब एउटा ल्याट्रिन रहेको छ बोरहोल ल्याट्रिन। के रहेको छ त? Borehole latrine. अब यो ल्याट्रिन के हो त? यो ल्याट्रिन बनाउनको लागि हैन 1 फिट वाइड बनाउनु पर्यो। फराकिलो कति बनाउनु पर्यो त? 1 फिट है, 1 फिट फराकिलो। त्यसपछि यसको डिप कति बनाउनु पर्यो त? यो ट्याङ्कीको डिप कति हुनु पर्यो त? 20 फिट चाहिँ डिप हुनु पर्यो हैन। गहिराई कति हुनु पर्यो? यति हुनु पर्यो। यदि 1 इन्टु 20 का दरले खन्यो भने त्यो के हो त? बोरहोल। बोरहोल खाडल खन्ने हैन, हैन बोरिनहरू हुन्छ नि त। अब मान्छेहरू गाउँघरमा एउटा चाहिँ के हुन्छ, बोरिन हुन्छ, दमकल हैन। अनि त्यो खेतमा पानी पटाउनको लागि चाहिँ के हुन्छ नि त, दमकल हुन्छ नि। अनि दमकललाई के हुन्छ, पाइप हेर्नुहुन्छ भने उसको वाइड सानो हुन्छ, अनि तर भित्रसम्म गाडी राखेको हुन्छ नि, त्यही भएर त्यसैबाट आएको हो बोरहोल ल्याट्रिन। अब यो ल्याट्रिन खन्नको लागि एउटा चाहिँ अगर भन्ने इन्स्ट्रुमेन्टले खनिन्छ। केले खनिन्छ यो? र यो ल्याट्रिन यदि बन्यो भने यो चाहिँ के हुन्छ भने 5वटा फ्यामिलीको लागि एक वर्षको लागि उपयुक्त हुन्छ। त बोरहोल ल्याट्रिन कतिवटा परिवारको लागि उपयुक्त हुन सक्छ भनेर यहाँहरूले क्वेसन आयो भने त्यो 5 मेम्बरको लागि उपयुक्त हो र त्यसले कति वर्षसम्म रहन सक्छ त? जस्ट 1 इयर है, 1 इयरमा त्यो फेरि भरिहाल्छ हैन। त्यस्तै डग वेल हैन, डग वेल हैन, डग वेल भनेपछि यहाँ नामैबाट छ वेल। वेल भनेको इनार। इनार त हेर्नुभएछ हजुरहरू। अब इनार हेर्नुहुन्छ भने इनारको अलिकति हेर्नुहुन्छ भने के हुन्छ, अलिकति फराकिलो हुन्छ नि त इनार, हो कि होइन? अनि यो ल्याट्रिन खन्दाखेरि चाहिँ के छ भने यसको वाइड कति भयो? 2.5 फिट र यसको गहिराई के हुन्छ? 10 फिट। अब यो वाइड बढी भएपछि 10 10 10 का लाइनले बढी भयो भने यो पनि चाहिँ के छ भने यो चाहिँ के छ भने 5 वर्षसम्मको लागि हुन्छ, 5वटा परिवारको लागि। किनभने बोरहोल ल्याट्रिन सानो थियो हैन। बोरहोल हजुरहरूले पनि बुझ्नुभयो, बोरहोल एउटा होल बनाइदियो। डग वेल भनेको इनारको जस्तो खन्ने भयो है। यो ट्याङ्क, यो टोयलेट कस्तो हुन्छ त? इनारको जस्तो खन्यो र तर यसमा फरक के हुने भयो भने यसको वाइड फराकिलो 2.5 फिट हुन्छ र यसको चाहिँ लम्बा यो गहिराई यो डिप भित्रसम्म 10 फिटको। यो कतिजनाको लागि भयो त? अब जुन हामीले गाउँघरमा ल्याट्रिन बनाइरहेको हुन्छ, बल्ल भन्नुभयो विदाउट सरो छ हैन। हजुर त दुख बिनाको मान्छे हुनुहुन्छ, कति राम्रो हैन, एकदमै सही लेख्नु भएको रहेछ। ल अब के छ भने हामी कुरा गर्छौँ ल्याट्रिनको कुरा गर्यो, एउटा बोरहोल ल्याट्रिन 5वटा परिवारको लागि एक वर्ष काम लाग्ने, डग वेल ल्याट्रिन भनेको 2.5 हुन्छ। अब चाहिँ के छ भने सबैभन्दा तपाईँले क्वेसन सोध्ने भनेको सबैभन्दा बेस्ट ल्याट्रिन के हो है? सबैभन्दा बेस्ट ल्याट्रिन के रहेको छ त? वाटर सिल ल्याट्रिन। के हो त? सबैभन्दा बेस्ट ल्याट्रिन के हो त? वाटर सिल ल्याट्रिन। यसलाई हजुरहरूले अन्डरलाइन गर्नुहोला। सबैभन्दा बेस्ट ल्याट्रिन के छ? वाटर सिल ल्याट्रिन। जुन हामीले बनाइरहेको हुन्छ त्यो चाहिँ के हो त? वाटर सिल ल्याट्रिन हो। के हो त? वाटर सिल ल्याट्रिन हो। अब यो खन्नको लागि ल्याट्रिनको चाहिँ के हुन्छ भने यसको वाइड 3 फिट राखिन्छ। 3 फिट चाहिँ फराकिलोपन भयो हैन। र यसको चाहिँ के हुन्छ भने गहिराई गहिराई हेर्ने हो भने है, गहिराई चाहिँ 5 फिट हुन्छ है। र यसको चाहिँ के हुन्छ भने यसको लम्बाइ हेर्ने हो भने हैन, लम्बाइ कति छ यसको? लेन्थ 6 हुन्छ अनि वाइड कति हुन्छ? 3 र डिप कति हुन्छ? 5 हुन्छ है। भनेपछि चाहिँ के हुन्छ भने यसको तलसम्म लेन्थ 6 फिटको हुन्छ। र यो ल्याट्रिन भनेको धेरै समयसम्म हुन्छ, किनभने हामी नै युज गर्ने भनेको हो वाटर सिल ल्याट्रिन नै हो। वाटर सिल ल्याट्रिनको के छ? लेन्थ 6 फिट हुनु पर्यो, फराकिलोपन कति हुनु पर्यो, यो मुखको फराकिलोपन कति हुनु पर्यो त? 3 फिट हुन्छ भने डिप कति हुनु पर्यो? 5 फिट। अब वाटर सिल ल्याट्रिनको बेस्ट एउटा के रहेको छ भने मेनली कुरा के छ भने, ए कसैको माइक अन भएको छ र? म यहाँ हजुरहरूले क्लास गराउने बेला हजुरहरूको साउन्ड चाहिँ सुनिन्न, यसमा आइरहेको छ। माइक चाहिँ कसैको अन छ भने ल अहिले छैन कसैको, मुकेशजी अघि सायद थियो होला है। अब यो वाटर सिल ल्याट्रिन बनाउनुको मुख्य उद्देश्य के हो भने to prevent the movement of flies. त्यो जति पनि फ्लाइजहरू छ त्यो मुभमेन्ट नहोस्, किनभने भित्र छिर्नै पाउँदैन। र अर्को चाहिँ के छ भने नगनाउने, किनभने यो एकदमै चाहिँ के छ भने गनाउने हुँदैन। अब जुन चाहिँ वाटर सिल ल्याट्रिनको ट्याङ्की बनाइन्छ, त्यो ट्याङ्की बनायो भने कति गैलनको हुन्छ त? 500 गैलनको हुन्छ। एकदमै नै इम्पोर्टेन्ट क्वेसन हो हैन। कति गैलन हुन्छ त? 500 गैलनको क्यापासिटी हुन्छ। अब मलाई कसैले भनिदिनुहुन्छ 1 गैलन बराबर हैन कति लिटर हुन्छ? 1 gallon is equal to 1 गैलनमा कति लिटर हुन्छ होला? 1 गैलन बराबर कति लिटर हुन्छ होला? 3.785, लगभग 4 लिटर हुन्छ। अब हेर्नु है, करिब चाहिँ के छ भने लगभग 2000 होइन, त्यसमा चाहिँ के छ भने यति चाहिँ लिटर चाहिँ के छ भने क्यापेसिटी हुने भयो भने त्यहाँ चाहिँ त्यति चाहिँ ट्याङ्कीमा क्यापेसिटी हुन्छ। अब ग्यालनमै प्रायः सोध्छ, लिटरहरूमा सोध्दैन हजुरहरू, त्यही भएर तनाव नलिनु होला, ठिक छ। अब जुन लेभल अफ सेफ्टी ट्याङ्की छ होइन, अब यो ट्याङ्की भयो होइन, अघिको फोटोमा पनि हेर्नुभयो। अनि यो ट्याङ्की छ भने यसमा चाहिँ के हुन्छ भने यो यसमा चाहिँ लिक्विड पानी कति हुनुपर्छ त? Should be more than 1 feet below the cover है। के छ भने यो कभर भयो माथिबाट, अनि कभरको चाहिँ के छ भने करिब चाहिँ के छ 1 फिटभन्दा बढीसम्म पानी हुनुपर्छ। त्यही भएर टोयलेटमा बढी पानी खन्याउनु पर्छ के, जति धेरै पानी हुन्छ दिशाहरूले एब्जर्ब गर्नाले ब्याक्टेरियालाई चाहिँ एकदम सजिलो हुन्छ। अब सेफ्टी ट्याङ्क विथ डिसलज्ड, यो सफा गर्ने है। ट्याङ्कीलाई कति वर्षमा सफा गर्नुपर्छ? कम्तीमा 1 वर्षमा सफा गरिहाल्नु। तर यहाँ के हुन्छ, जबसम्म भर्दैन बाहिर दिशा आउन छोड्दैन अनि मान्छेहरूले गरे, तर 1 वर्षमा सफा गर्नुपर्छ होइन ट्याङ्कीलाई। अब एउटा इम्पोर्टेन्ट कुरा के छ भने साथीहरू, यो ट्याङ्की छ नि त्यसमा चाहिँ के छ भने जहिले पनि सोप होइन, साबुनहरू भयो, डिटर्जेन्ट भयो, सरफहरू कहिले पनि चाहिँ के छ भने त्यसले सफा गर्नु हुँदैन। अब सरफहरू साबुनहरूले सफा गर्नु पर्यो भने के हुन्छ, यसले खाने कसले, त्यो दिशा चाहिँ एकदमै सोलिड हुन जान्छ, एकदमै चाहिँ, अनि त्यही भएर एकदमै चाहिँ के हुन्छ त्यो एब्जर्ब हुँदैन। त्यही भएर त्यसमा सोप र डिटर्जेन्टहरू युज गर्नु हुँदैन। ओके, अब अर्को क्वेसन छ एउटा त सबैभन्दा बेस्ट। अब गाउँघरको लागि कुन ल्याट्रिन राम्रो हो त? गाउँघरको लागि पिट ल्याट्रिन, हिजो पनि भनेको थियो होइन। गाउँघरको लागि सोलिड वेस्टको सोध्यो भने, बट सोलिड वेस्टको लागि सोध्यो भने के रहेको छ त? त्यहाँ के रहेको छ? म्यान्युर पिट हो, गाउँघरको लागि म्यान्युर पिट हो। तर यहाँ ल्याट्रिनको सोध्यो भने पिट ल्याट्रिन।
A best toilet for camp, क्याम्पको लागि कुन ल्याट्रिन राम्रो मानिन्छ है? त क्याम्पको लागि चाहिँ कुन ल्याट्रिन हो? Trench latrine. हजुरहरूलाई भनेको थिएँ यसमा सी छ, त सीबाट याद गर्नु होला, पिटमा सी छैन नि त, सीबाट याद गर्नु होला क्याम्प, क्याम्पको लागि ट्रेन्च ल्याट्रिन। अब ट्रेन्च ल्याट्रिन दुई प्रकारको हुन्छ, एउटा हुन्छ स्यालो एन्ड डिप। अब यदि कतैतिर 7 दिनभन्दा कमको क्याम्पहरू गर्नु पर्यो, मेलाहरू लगाउनु पर्यो अथवा कतै शिविरहरू गर्नु पर्यो भने स्यालो गर्ने। 7 दिनभन्दा के युज गर्नु पर्यो त हामीले? डिप युज गर्नु पर्यो, ठिक छ। ल अब त्यही भनेको छ स्मल ड्युरेसनको लागि, सर्ट ड्युरेसनको लागि युज गर्यो भने स्यालो याद गर्ने, आ डिप भन्ने बित्तिकै बुझ्नु होला अलिक बढी। अब यहाँहरूको लागि एउटा क्वेसन स्टार्ट हुन्छ ल। ल सबैजना रेडी हुनुहुन्छ? ल रेडी हुनु है, यही च्याप्टरबाट छ। एउटा क्वेसन छ, latrine of choice for short duration of camp. Short duration of क्याम्पको, camp भन्ने बित्तिकै के दिमागमा आउनु पर्यो हजुरहरूलाई होइन? Aqua privacy, trench hole, pit latrine, water seal. के एन्सर हुन्छ कमेन्ट गर्नुहोस् त। मन्जिताजीले बी लेख्नुभयो, सन्जुजीले बी लेख्नुभयो, सबैजना बी। ल बिजान्तीजीले पनि ल एकदमै पक्कै पनि ठिक छ है, ट्रेन्च हो। तर हजुरहरूलाई मान्नुहोस् है, यसैमा ट्रेन्च दिएको छ, ट्रेन्चको पनि टाइप दियो भने के हो? सर्ट ड्युरेसन भनेको 7 दिनभन्दा कमको लागि के छ? स्यालो। स्यालो ट्रेन्च ल्याट्रिन यदि दियो अप्सनमा भयो भने यो लगाउनुहुन्थ्यो। अर्को क्वेसन छ, मोस्ट इफेक्टिभ सेनेटरी ब्यारियर होइन, यो सरसफाइको दृष्टिकोणले सबैभन्दा राम्रो के गर्दाखेरि होला त? कन्ट्रोल अफ फ्लाइज, फ्लाइजलाई कन्ट्रोल गर्ने, प्रोटेक्सन अफ फुड, खानेकुराहरूले ढाकेर राख्दाखेरि एकदमै सरसफाइ राम्रो हुन्छ, प्रोटेक्सन अफ वाटर सप्लाई, त्यो वाटर सप्लाईले एकदमै राम्ररी गर्ने, त्यसपछि segregation of faeces and its proper disposal, जति पनि फोहोर जन्य चिजहरू छ त्यसलाई एक ठाउँमा राख्ने, त्यसलाई प्रोपर डिस्पोज गर्ने। यसमा के एन्सर हुन्छ? बी लगाउनु भयो, कोही डी लगाउनु भयो, कन्फ्युजन हुनुभयो होइन त। ल अब हेर्नुहोस् है, सबैभन्दा बेस्ट एन्सर के हुन्छ? सेग्रिगेसन। अब फेसेजलाई जति पनि फोहोरहरू छ एक ठाउँमा जम्मा गरेर डिस्पोज गरिदियो भने के हुन्छ? फ्लाइज पनि त्यहाँ जान सक्दैन, खानेकुराहरूलाई नढाक्दा नि केही फरक परेन होइन, पानीहरूमा पनि जान सक्छ, त्यही भएर यो हुन्छ। अब क्वेसन नम्बर लास्ट, अब अर्को छ problem of waste disposal in rural area. Rural एरियामा वेस्ट डिस्पोजललाई कसरी सोल्भ गर्ने त? गाउँघरको लागि चाहिँ के हो? डम्पिङ हो, बर्निङ हो, कम्पोस्टिङ हो कि म्यानुअल पिट हो गाउँघरको लागि? यसमा त 20 जनाको एन्सर आउनुपर्छ ल। अहिले 20 जना हुनुहुन्छ, बिस्तारै बिस्तारै निन्द्रा लाग्दो रहेछ। एसिडी धेरै धेरै एन्सर आयो। ओके ल हरिबहादुरजीले लेख्नुभयो। ल हजुरहरूले मैले अस्ति के भनेको थिएँ, तपाईँहरूले टर्मिनोलोजी समात्नु होला है। रुरल एरिया होइन, यो जति पनि छ सोलिड वेस्टको लागि हो। त रुरल एरियामा सोलिड वेस्टको कुराहरू गरिरहेछ होइन। वेस्ट भनेको यो डम्पिङ, बर्निङ, सोलिड। गाउँघरको लागि के पढाएको छु त हजुरहरूलाई? म्यानुअल पिट पढाएको छैन? डम्पिङ भनेको त इजी मेथड हो, जहाँ पाए जसले पनि युज गर्न मिल्यो नि त। म्यानुअल पिट पढाएको छैन हजुरहरूलाई? जसले म्यानुअल पिट कमेन्ट गर्नुभएछ उहाँको ठिक छ है। गाउँघरको लागि चाहिँ के हो त? म्यानुअल पिट। अब बुझ्नुभयो गाउँघरको लागि म्यानुअल पिट। यहाँ भर्खरै पढ्नुभयो त हजुरहरूले, कसरी बिर्सिहाल्नुभयो? यहाँ पढ्नुहोस् त।
हेर्नुहोस् त यहाँ के रहेको छ, यही क्वेसन होइन, appropriate village waste disposal वा रुरल एरिया, यही क्वेसन थिएन हजुरहरूको नोटमै छ त। ल अब हामीले लिक्विड वेस्ट पनि सकायो है, सोलिड वेस्ट पनि सकायो है। अब हाम्रो चाहिँ के छ भने वेस्ट मेटेरियल सकिसक्यो, ठिक छ, वेस्ट हामीले सकाइसक्यो साथीहरू। अब हामी आज नयाँ च्याप्टर पढ्नेछौँ वाटर। एकदमै इम्पोर्टेन्ट छ वाटर। तपाईँले क्वेसन आउने भनेको लङमा पनि वाटरबाट भर्खर अस्ति आएको थियो नि हैन, steps of water purification in a small level large लेभलमा यही आएको थियो नि अस्ति हजुरहरूलाई, ऊ सेकेन्ड पेपरमा क्वेसन आएको थियो भने वाटरबाट तपाईँलाई बढी क्वेसनहरू सोध्छ र वेस्ट डिस्पोजललाई कसरी सोध्ने पनि क्वेसन। यदि तपाईँहरूले थ्योरी कमान्ड छ भने हजुरहरूले एमसिक्यू पनि गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ वाटरको, ठिक छ। अब वाटरमा हामीले पानी पिउँछौँ है, पिउने पानीको बारेमा पढ्न गइरहेछौँ है, युज गर्ने पानीहरूको बारेमा पढ्न गइरहेछौँ, हामीले दैनिकी काम गर्ने पानीहरूको बारेमा पढ। अब यो जुन पानी हामीले युज गर्छौँ, सबै पानी खाना पकाउनको लागि, लुगा कपडा धुनको लागि, त्यो पानीको चाहिँ के छ भने क्राइटेरिया के हुनुपर्छ त है, यो क्यारेक्टर कस्तो हुनुपर्छ त, क्यारेक्टरिस्टिक फिचर कस्तो हुनुपर्छ, के के गुणहरू भयो भने त्यो पानी हामीले शुद्ध पानी भन्ने त है, ठिक छ। भने पिउने पानी कस्तो हुनु पर्यो, सेफ एन्ड होलसम हुनु पर्यो। के हुनु पर्यो हैन, हामीले खाने पानी के हुनु पर्यो, सुरक्षित र सफा हुनु पर्यो। के हुनु पर्यो, सुरक्षित हुनु पर्यो हैन, सुरक्षित तथा के हुनु पर्यो, स्वच्छ हुनु पर्यो। के हुनु पर्यो त, स्वच्छ। भनेपछि सफा र सुरक्षित पानी भयो भने त्यसलाई चाहिँ के भन्ने भने त्यस्तो पानी हाम्रो लागि युजेबल हुन्छ। अब सफा पानी कसलाई भन्ने त, यसको क्राइटेरिया दिएको छ। सफा पानी भनेको के भन्छ भने त्यो पानी चाहिँमा के छ भने कुनै पनि फ्री फ्रम प्याथोजेनिक एजेन्ट, त्यसमा त्यो पानीमा चाहिँ कुनै पनि केमिकलहरू हुनु भएन, कुनै पनि ब्याक्टेरियाहरू हुनु भएन। यदि कुनै पनि सब्सटान्स छैन भने त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ अब प्याथोजेनिक एजेन्टमा भनेको इकोलाई हुनु भएन। त्यो पानीमा चेक गर्दाखेरि के हुनु भएन त, इकोलाई वा अन्य कुनै पनि माइक्रो अर्गानिजम हुनु भएन, अथवा कुनै पनि केमिकल हुनु भएन, फ्री फ्रम केमिकल। अर्को चाहिँ के छ भने त्यो पानी पिउँदाखेरि एकदमै प्लिजेन्ट टु टेस्ट, पिउँदाखेरि आहा आनन्द आउने किसिमको, आनन्दमय चाहिँ के छ स्वाद हुनु पर्यो। अब प्लिजेन्ट भनेको मिठो पनि होइन, तितो पनि होइन, होइन? अनि अर्को स्वाद, यो प्लिजेन्ट भनेको आनन्दमय, पिउँदाखेरि मनमै लाग्ने ओहो कति एकदमै राम्रो छ भनेपछि त्यसलाई प्लिजेन्ट भन्छ है। अर्को चाहिँ युजेबल फर डोमेस्टिक पर्पस, र त्यो पानी हामीले चाहिँ खाना पकाउनको लागि पनि युज गर्न सक्ने योग्य हुनु पर्यो, कपडा धुनको लागि पनि हुनु पर्यो भने यस्तो यो यदि यो तीनवटा क्राइटेरियाहरू मिट भयो भने बल्ल हामीले त्यो पानीलाई के भन्छौँ, सेफ एन्ड होलसम वाटर भन्छौँ। अब अलिकति कुरा गरौँ, संसारको कुरा गर्छौँ। यो जुन हाम्रो पृथ्वी छ होइन, अर्थ छ, त्यो अर्थमा चाहिँ के छ भने 97% चाहिँ के छ भने त्यो चाहिँ के छ भने यो फोहोर पानी नै छ, 3% मात्र के रहेको छ, फ्रेस वाटर छ। हेर्नुहोस् त, ओन्ली 3% चाहिँ फ्रेस वाटर छ, बाँकी चाहिँ के छ भने त्यो अनफ्रेस नै हो। अब सबैभन्दा बढी नुनिलो पानी, सबै साल्ट कन्सन्ट्रेसन सबैभन्दा बढी कुन वाटरमा हुन्छ त, यो समुद्रको पानी जति हुन्छ त्यसको 3.5% चाहिँ के हुन्छ भने साल्टै हुन्छ। के हुन्छ त, साल्टै हुन्छ। त्यही भएर नुनिलो पानी समुद्रको हुन्छ। अब साथीहरू एकदमै इम्पोर्टेन्ट क्वेसन यो सोध्छ, जुन हामीले खाने पानीको स्रोत छ, चापाकलहरू होला, धाराहरू होला होइन, अथवा इनारहरू पनि पहिला हुन्थ्यो होइन, वेलहरू। अनि त्यसको चाहिँ के छ भने स्रोत फोहोरको स्रोतबाट अथवा तपाईँ पानी यहाँ चाहिँ चप्पा कलहरू छ होइन, र कन्टामिनेसन भनेको टोयलेट भयो, सिम्पल त टोयलेटहरू भयो, अनि ड्रेनेजहरू नालाहरू भयो। अनि यिनीहरू चाहिँ के छ भने यिनीहरू डिस्टेन्स कति हुनु पर्यो त, टोयलेट र पानीको स्रोतको डिस्टेन्स कति हुनु पर्यो त, कम्तीमा 50 फिट हुनुपर्छ कन्टामिनेसनबाट, अथवा 15 मिटर हुन्छ। तर यहाँहरूले गाउँघरमा हेर्नुहुन्छ, यहाँ छ टोयलेट छ, यहीँ चाहिँ के हुन्छ भने कलहरू हुन्छ होइन, चप्पा कलहरू खाने भनेपछि त्यो चाहिँ के हुन्छ भने त्यो पानीमा एकदमै चाहिँ प्रदूषण हुने सम्भावना, किनभने यहाँहरूले थाहा छ यो जति पनि पानीहरू छ, टोयलेटको पानीहरू भयो, त्यो एब्जर्ब गर्छ क्या। अनि हाम्रो सतहले चाहिँ के छ भने त्यो एब्जर्ब गर्छ, एब्जर्ब गर्दै गर्दै त्यो केमा मिक्स हुन, पाइपहरू फुटिया छ, यताउति केही भएछ भने त्यो एब्जर्ब गर्दै गर्दै के हुन सक्छ, त्यो 20 फिटसम्म एब्जर्ब गर्दै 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 20 फिटको नजदिकमा छ भने होइन, 20-30 फिटको नजदिकमा छ भने एब्जर्ब गर्न सक्छ। त्यही भएर एउटा के भनेको छ, कम्तीमा 50 फिटको फरकमा राख्नु न। हजुरले खानेपानीको स्रोत फोहोरबाट कति टाढा बनाउनु पर्यो त, 50 फिट वा 15 मिटर भन्छ होइन। एक फिटमा होइन करिब होइन 3.1 मिटर हुन्छ नि त, 3 फिट बराबर होइन 1 मिटर बराबर होइन 3 पोइन्ट समथिङ के हुन्छ फिट हुन्छ, त्यसरी 50 भएको हो। अब अर्को कुरा हामीले गर्छौँ, यो भनेको कति एकदमै भिभिआई क्वेसन पनि हो है, के छ भने भिभिआई क्वेसन छ। अब यहाँ के छ भने हामीलाई डेली पानी चाहियो होइन, डेली पानी चाहिन्छ भने हामीलाई पानी प्रत्येक दिन कति चाहियो, प्रत्येक दिन पानीको क्राइटेरिया छ। यदि तपाईँ गाउँमा बस्दै हुनुहुन्छ भने, भिलेजमा बस्दै हुनुहुन्छ भने तपाईँलाई नुहाउनको लागि, खानको लागि, कपडा धुनको लागि, सबैको लागि पानी कति चाहिन्छ, कति चाहिन्छ साथीहरू त गाउँघरको लागि 40 देखि 60 लिटरमा भइहाल्छ है। यदि तपाईँ सहरमा बस्दै हुनुहुन्छ भने पर व्यक्ति पानी कति चाहियो, सहरमा चाहियो 150 देखि 200 लिटर। त्यस्तै तपाईँ यदि हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलमा पर व्यक्तिलाई पानी कति चाहियो त, 200 देखि लिएर 250 लिटर चाहियो। अब यहाँहरूले कट अफ पोइन्टमा यो 40, 150 र 200लाई लिनु होला सुरु सुरुवालालाई। कहिलेकाहीँ क्वेसन पनि यहाँहरूले आउँछ, 40 लिटर चाहियो। गाउँघरको मान्छेमा के छ, पानी कम चाहियो। अब त्यहाँ किन कम चाहियो भने एउटा के हुन्छ भने सिम्पल कुरा गर्छौँ होइन, अब हामी सबैजना गाउँबाट नै हो होइन, तर सिम्पल कुरा के हुन्छ भने गाउँघरमा अलिकति कच्ची घरहरू बढी हुन्छ, अनि सहर बजारमा पक्का घर, त्यसलाई धुनु पर्यो। त्यसपछि अर्को कुरा के छ भने गाउँघरमा चाहिँ के हुन्छ भने हामीले एउटा कपडा 2-3 दिनसम्म पनि लगाउँछौँ, तर यही सहर बजारतिर छौँ भने अब अलिकति पर ए बजारतिर नजाऊ होइन, अलिकति बढी त्यहाँ पानीको डिमान्ड देखाएको छ। अर्को कुरा के गरेको छ भने हामीलाई यो रुमहरू सफा गर्नु पर्यो, चाहिँ के छ अब त्यहाँ चाहिँ के हुन्छ भने कच्ची घरहरू बढी भएको कारणले पानीले प्रत्येक दिन घरलाई धुने यताउति गर्ने हुँदैन के, अनि त्यही भएर डोमेस्टिक पर्पसमा अलिकति कम लाग्छ पानीहरू। अनि हस्पिटल हुनुहुन्छ भने हस्पिटलमा त अझ सफा सफा हुनु पर्यो नि त, अनि त्यहाँ पानीको मात्रा बढी चाहिन्छ। यो भनेको तपाईँले कसरी क्वेसन सोध्यो भने होइन, डोमेस्टिक पर्पसको लागि कति पानी चाहिन्छ सोध्यो भने यो लगाउनु। तर क्वेसन यसमा एउटा अझ छ, यो डोमेस्टिक ड्रिङ्किङको लागि सोध्यो है, ड्रिङ्किङको लागि त ड्रिङ्किङको लागि त पानी हामीले कति चाहियो, कमै चाहिन्छ। त ड्रिङ्किङमा पनि चाहिँ के छ भने दुईटा छ, एउटा हामीले नर्मल ड्रिङ्किङको लागि कति चाहियो, नर्मली हामीलाई प्रत्येक दिन पानी कति चाहियो त नर्मली हामीलाई 3 देखि 4 लिटर पानी चाहियो पर डे होइन, 3 देखि 4 लिटर पानी चाहियो, कम्तीमा हामीलाई 4 लिटर पानी चाहियो है, अनि किडनी महाराजलाई सजिलो हुन्छ। तर बेसिक एकदमै अति आवश्यक है, यति त हामी खाने, एकदमै बेसिक निड कति छ पानीको है, बेसिक निड के रहेको छ भने कम्तीमा 2 लिटर तपाईँले मिनिमम, बेसिक भनेको मिनिमम तपाईँले 2 लिटर भयो भने 2 लिटर पानी तपाईँले मिनिमम पर डे खानै पर्यो भने क्वेसन तपाईँहरूले के सोध्छ भने है मिनिमम कति चाहियो वा बेसिक रिक्वायरमेन्ट अफ वाटर, हामीले बेसिक पानी कति चाहियो त कम्तीमा 2 लिटर चाहियो। अनि सिधै नर्मली सोध्यो भने हामीले ड्रिङ्किङको लागि कति चाहियो पानी भनेको तपाईँहरूले 4 लिटर लगाउनु होला, यसको डबल लगाउनु होला साथी, ठिक छ? यहाँसम्म बुझ्नु भएछ? सिटीमा पनि हुन्छ। भनेपछि यो चाहिँ के छ भने एउटा क्राइटेरिया बनाएको छ, पानी कसलाई बढी चाहियो भनेर हजुरहरूले त्यही अनुसार याद गर्नुपर्ने होला है। अब हामीले चाहिँ के छ भने क्राइटेरिया पानी कति कति चाहिन्छ भन्ने कुराहरू हामीले गरिसक्यो है। अब चाहिँ के छ भने हामी पिउने पानी कस्तो हुनुभयो भने पिउँदा राम्रो हुन्छ त पिउने पानी के हुनुपर्छ? यो न्युट्रल हुनु पर्यो कि अल्कलाइन हुनु पर्यो? सबैले थाहा छ हजुरहरूलाई, 7 भन्दा कम पिएच भयो भने त्यसलाई के भन्छौँ? एसिडिक भन्छौँ हो। त हामीले क्राइटेरियामा एसिडिक पानी हामी खाँदैनौँ। 7 पिएच भयो भने न्युट्रल, 7 भएको अझ राम्रो न्युट्रल, र 7 भन्दा बढी पिएच आयो भने त्यसलाई अल्कलाइन भन्छ। के भन्यो? अल्कलाइन। त हामीले पिउने पानीको गुण कस्तो हुनुपर्छ भने के हुनु पर्यो त? न्युट्रल टु अल्कलाइन हुनु पर्यो। अर्को के हुनु पर्यो? मोडरेटली हार्ड हुनु पर्यो। पानी एकदमै सफ्ट वाटर पनि भएर भएन के, हल्का कडा पनि पानी हुनु पर्यो। अब काडा पानी भन्नाले के बुझिन्छ हामी भोलि क्लासमा पनि गरौला। पानीमा चाहिँ के हुन्छ भने यो हार्डनेस गराउनको लागि चाहिँ के छ भने बाइकार्बोनेट र नन बाइकार्बोनेटको मात्रा हुन्छ। अब त्यसको मात्रा कति हुनु पर्यो? 1 देखि 3 मिली इक्विभ्यालेन्ट पर लिटर हुनु पर्यो मोडरेटली हार्ड हुनको लागि, होइन? भनेपछि यो हार्डनेसको लागि चाहिँ के छ भने यो चाहिँ के छ भने यो हामीले चाहिँ भोलि पढ्नेछौँ हार्डनेसको कुराहरू। हार्डनेस बनाउनको लागि चाहिँ के छ भने बाइकार्बोनेट, होइन, बाइकार्बोनेटको मात्रा, होइन, बाइकार्बोनेट हुनसक्छ, क्याल्सियम बाइकार्बोनेट हुनसक्छ, यिनीहरूको मात्रा चाहिँ के हुनु पर्यो? 1 देखि 3 मिली इक्विभ्यालेन्ट पर लिटर, 1 लिटरमा यति भयो भने त्यो के हुनु पर्यो त? मोडरेटली हार्ड भयो भने त्यो पानी पिउनको लागि योग्य हुन्छ। अर्को त्यो हामीले यदि 100 ml को सेम्पल पानी लियो भने त्यसमा चाहिँ कोलिफर्म हुनु भएन, भन्नाले इकोलाई हुनु भएन, होइन? कोलिफर्म भनेको इकोलाई यदि पाएन भने के बुझ्नु पर्यो? त्यो पानी हाम्रो लागि एकदमै पिउनलाई योग्य छ। के छ त? पिउनलाई योग्य। अब पानीको स्रोत यहाँहरूलाई थाहा छ, पानीको स्रोत तीनवटा हुन्छ, होइन? के हुन्छ त? पानीको स्रोत के हुन्छ? एउटा चाहिँ के हुन्छ भने रेन वाटर हुन्छ। के हुन्छ त? रेन वाटर है। सबै पानीको स्रोत के रहेको छ? रेन वाटर नै हो। र यो सबैभन्दा प्युरेस्ट वाटर हो। अब फेरि यहाँ सोधिदियो प्युरेस्ट वाटर फर ड्रिङ्किङ, यहाँ ड्रिङ्किङ सोधे छैन नि, बट ड्रिङ्किङको लागि सोध्यो भने सबैभन्दा शुद्ध पानी ड्रिङ्किङको लागि भने सोध्यो भने अन्डरग्राउन्ड वाटर हुन्छ, अन्डरग्राउन्ड हो। तर यहाँ ड्रिङ्किङको लागि सोधेको छ छैन। सबैभन्दा सफा पानी के को हुन्छ त? वर्षाको। अब वर्षाको पानी त माथिबाट सफा नै आउँछ, जब यो हाम्रो पृथ्वीको ओजन लेयरमा आउँछ त्यहाँ धेरै एसिडहरूसँग मिलेर त्यो पानी नराम्रो भइदिन्छ है। अब स्प्रिङ पनि के रहेको छ? स्प्रिङलाई पनि अप्पर सर्फेस वाटरमा राखेको छ। स्प्रिङ हुन्छ नि झारना, झारनालाई पनि रेन वाटरकै सोर्समा राख्ने हो। के हो त? स्प्रिङ पनि यसैमा पर्छ, ठिक छ। अब सर्फेस वाटर भनेको जमिनमा, होइन, जमिनको माथितिर भयो भने जति पनि यसमा पढ्न सक्नुहुन्छ हजुरहरूले, जस्तै यो पन्डहरू छ, पोखरीहरू भयो, यो नदीहरू भयो, होइन, यिनीहरू चाहिँ केमा आउँछ त? सर्फेस वाटरमा। यो चाहिँ केमा आयो त? सर्फेस वाटरहरूमा आयो। लेकहरू भयो, यिनीहरू केमा आउँछ त? सर्फेस वाटरमा आयो है। अब अन्डरग्राउन्ड वाटर भनेको जमिन मुनि चप्पाकलहरू, होइन, चापाकलहरू भयो, डिप बोरिङहरू भयो, यिनीहरू केमा आयो? अब हुन त चापाकल हामीले चाहिँ के छ भने त्यो चाहिँ के अन्डरग्राउन्ड वाटरमा आउँछ। अब यो चाहिँ के सबैभन्दा फोहोर पानी कुन हुन्छ? सर्फेस वाटर हुन्छ। तर सबैभन्दा बढी मान्छेले युज गर्ने यही नै हो, होइन। नदी नालाको पानीहरू बढी युज गर्छौँ हामीहरू, सिँचाइ गर्नको लागि भयो, हामी नुहाउनको लागि पनि गएर नुहाइदिने, कपडाहरू पनि धुने नदी नालाहरू भयो भने, पोखराहरू भयो।
अब अन्डरग्राउन्ड वाटर सबैभन्दा एकदमै के छ भने बेस्ट हो। के हो त? सबैभन्दा राम्रो कुन वाटर हो? अन्डरग्राउन्ड। अब किन बेस्ट हो भने एउटा चाहिँ के छ भने यसमा क्राइटेरिया, यसमा त आइरनको मात्रा धेरै हुन्छ। अर्को चाहिँ यो कन्टिन्युअस सप्लाई हुन्छ। के हुन्छ त? कन्टिन्युअस, लगातार हुन्छ। त्यही भएर अल सिजन चाहिँ के छ भने चापाकलको पानी जतिखेर पनि पाउने भयो। र यसलाई चाहिँ के गर्नुपर्छ? ट्रिटमेन्ट गर्नु पर्दैन। विदाउट चापाकलको पानी होइन, हामीले एकैचोटि तान्यो अनि त्यो खान सक्ने योग्य हुन्छ होइन। त्यही भएर अन्डरग्राउन्ड वाटर एकदमै सेफ मानिन्छ। ठिक छ साथीहरू, कतिवटा स्रोत भयो त? तिनवटा स्रोत भयो। ल, अब यहाँ छ अन्डरग्राउन्ड वाटरको फाइदा के छ त? एउटा त प्याथोजेनिक एजेन्ट यसमा हुँदैन, कुनै पनि ट्रिटमेन्ट चाहिँदैन, डाइरेक्ट तान्यो अनि खान सकिन्छ है। अब यसैबाट एउटा क्वेसन रहेको छ, which source of water contain more iron? आइरनको मात्रा सबैभन्दा बढी कुन वाटरमा हुन्छ? Rain water, surface water, underground water, all of the above. त पक्कै पनि के भयो त? Underground water. ठिक छ, यहाँसम्म बुझ्नुभयो हजुरहरू? ल, भेरी गुड। ल, अब हामी क्लासको अन्त्यतिर आइसकेका छौँ। भोलि हामी हार्डनेस अफ वाटरको कुरा गर्छौँ होइन। यो पानी सकेपछि यहाँको इन्भाइरोमेन्टल सेनिटेसन लगभग सकिन्छ। भोलि प्युरिफिकेसन अफ वाटर पनि हुन्छ। सँगैसँगै चाहिँ के छ भने एक दिन अझ क्लास लाग्छ। अब हामी क्वेसनतिर लाग्छौँ हिजो जस्तै। अब आज पढेको च्याप्टरबाट के के क्वेसनहरू सोध्न सक्छ त है, त्यो क्वेसनहरू गर्छु पहिला होइन। के के क्वेसनहरू सोध्न सक्छ, अब हजुरहरू एन्सर दिनको लागि तयार हुनुहोला। ठिक छ, रेडी हुनुहुन्छ? क्वेसन रहेको छ, हामीले यस्तै गरिरहेछौँ है, क्वेसन पनि सकाउँदै गइरहेका छौँ, हजुरहरूले सजिलो पनि हुन्छ। ल, क्वेसन नम्बर 1 तपाईँले एन्सर गर्नुहोला। ल, क्वेसन नम्बर 1 मा छ, पढाइसकेको छु। Purest source of water in nature के सोधेको छ? नेचर है, प्राकृतिक रूपले सबैभन्दा चाहिँ के छ भने कुन पानीलाई प्योर मानिएको छ? ड्रिङ्किङको लागि भनेको छैन नि त। त सबैभन्दा प्योर के भयो, के हुन्छ यसको? सबैको आउनुभयो है, सबैको आएपछि म अगाडि बढ्छु। ल, एकदमै राइट छ। नेचरमा पाइने भनेको रेन वाटर नै होइन, त्यही भएर यसमा चाहिँ के छ भने सबैभन्दा भर्खरै पढ्नुभयो, प्युरेस्ट शब्द कसको लागि थियो त? रेन वाटरको लागि नै थियो। त्यही भएर हाम्रो एन्सर पनि के भयो त? रेन वाटर भयो। ठिक छ। ल, अब क्वेसन नम्बर 2 है, यसमा अलिकति हजुरहरूलाई कसरत गर्नु पर्यो। All of the following are the characteristic feature of rain water. Rain वाटरको सबै फिचर हो कुन होइन? अब रेन वाटरको बारेमा मात्र यहाँ सोधेको छ। Prime source of all water, सबै पानी वर्षाको पानीबाट नै आउँछ, हामीले भर्खरै पढ्यौँ यो, ठिक छ, ठिक छ। प्युरेस्ट वाटर इन नेचर हो, ठिक छ। अर्को हाई मिनरल कन्टेन्ट, यसमा मिनरल धेरै हुन्छ। Chemically it is very soft. अब हजुरहरूले मैले एउटा के भन्छु भने जुन कुरा सुन्नु भएछ त्यतैतिर जानुहोस्। ल, रेन वाटर चाहिँ के छ भने सफ्ट हुन्छ कि हुँदैन हामीले पढे छैन, ल यसलाई हटाइदिनु। तर रेन वाटरमा मिनरल हुन्छ भनेर पढेका छौँ, कतै पनि सुन्नुभयो? त्यही भएर हामीले एन्सर के, मिनरल कुन वाटरमा हुन्छ त? अन्डरग्राउन्ड वाटरको क्राइटेरिया हो यो, के को हो त? अन्डरग्राउन्ड वाटरमा चाहिँ के पाइन्छ त? मिनरल पाइन्छ। त्यही भएर यसको एन्सर यही नै भइहाल्यो। भनेपछि आफै मिल्छ, जुन सुन्नु भएछ त्यतैतिर जानु होला। रेन वाटरमा मिनरल हुन्छ र आइरन हुन्छ? हुँदैन। अब क्वेसन नम्बर नेक्स्ट 3 number, all of the following are example of surface water.
सबै सर्फेस वाटरको कुरा गर्दैछ। Lake, stream, impounding reservoir, spring. ल के एन्सर हुन्छ? अब लेक हुने नै भयो होइन, लेक भयो, स्ट्रिम भनेको खोला भयो होइन, ताल होइन, लेक भनेको तालहरू, खोला, इम्पाउन्डिङ रिजर्भायर भनेको मान्छेले एउटा के बनाएको हुन्छ, बनाएको हुन्छ वर्षाको पानीहरू राख्नको लागि। तपाईँहरूले हेर्नुहुन्छ पहाडहरूमा यस्तै बनाइदिएको छ, सबै पानी गएर त्यसैमा चाहिँ स्टोर होस्, इम्पाउन्डिङ रिजर्भायर त्यसलाई भन्छ। भने त्यो पनि सर्फेसमै हुने भयो। तर स्प्रिङलाई हामीले केमा पढ्दैनौँ? सर्फेसमा नगए। स्प्रिङलाई हामीले के भनेको थियो? अप्पर सर्फेसमा मान्ने, यसलाई रेन वाटर जस्तै मान्ने पढेको थियो नि भर्खरै हजुरहरूले। त्यो एन्सर के भयो त? यो भयो है। ल अलिकति कम समय छ, त्यही भएर म नै एन्सर भनिदिइराखेको छु। अलिकति हजुरहरूको लास्ट लास्ट क्लास भइसकेको छ। ल यसको एन्सर भन्नु त 4 number, question number 4। Safe and wholesome वाटरको सबै क्राइटेरिया हो होइन, कुन होइन? अब यो पानी फ्री फ्रम ब्याक्टेरिया हुनुपर्छ, भर्खरै पढ्नुभयो, यो हो कि होइन? हो। फ्री फ्रम हार्मफुल केमिकल हुनु हुँदैन, ठिक छ। Free from colour and odour, त्यसमा कुनै पनि कलर र अर्डर हुनु हुँदैन। अर्को छ स्विट इन टेस्ट, पिउँदाखेरि एकदमै मिठो हुनुपर्छ, गुलियो हुनुपर्छ पानी। त के हो? पानी गुलियो हुनुपर्छ? हुनु हुँदैन। भनेपछि यो तिनवटा त बुझ्यो। टेस्ट कस्तो हुनुपर्छ? प्लिजेन्ट हुनुपर्छ, गुलियो हुनु हुँदैन पानी त, आनन्दको हुनुपर्छ के पानी। पानी कस्तो हुनु पर्यो त? आनन्दमय हुनु पर्यो। त्यही भएर यो एन्सर हुँदैन। त्यही भएर साथीहरू मिठो पानी हुन्छ र कहिले पानी पिउँदाखेरि चिनी जस्तो मिठो हुन्छ? हुँदैन, आनन्द हुन्छ। गन है। अब हामी क्वेसन 5 नम्बर गर्छौँ। Which of the following water may be made grossly, सबैभन्दा फोहोर पानी के को हो? Rain water, ground water, surface water. त हामीले के पढिसक्यो? सबैभन्दा फोहोर शुद्ध पानी वर्षाको, सबैभन्दा फोहोर पानी सर्फेस वाटर। ल अब हजुरहरूलाई एउटा यो पनि दिन्छु न त, भन्नुहुन्छ सर आफै लगाइदिनुहुन्छ। अब ग्राउन्ड वाटरको जुन हामीले पिउने पानी हुन्छ त्यसको गुण कुन होइन रे, कुन क्यारेक्टर होइन? मोडरेटली हार्ड हुनुपर्छ पिउने पानी, यसमा कुनै पनि माइक्रोअर्गनिजम हुनु हुँदैन, क्यानट बी युज, त्यो पानीलाई बिना ट्रिटमेन्ट गरिकन युज गर्न सक्दैन। स्प्रिङ र वेल are major source, झरनाहरू कुवाहरू मुख्य स्रोत हो। के हुन्छ एन्सर? 6को डी डी। ल भेरी गुड है, सबैको एन्सर गल्ती नै छ। हेर्नुहोस् साथीहरू, मोडरेटली हार्ड हुनुपर्छ भने नोटमै छ, किनभने त्यो कुनै पनि माइक्रोअर्गनिजम हुनु हुँदैन, यो पनि छ। अब यहाँ के भने क्यानट बी युज, के तपाईँले चपाकलको पानी, धाराको पानीहरू के तपाईँले त्यसलाई कल्याइसकेपछि के तपाईँले त्यसलाई बोइलिङ गरेर अथवा केमिकल हालेर खानुहुन्छ कि डाइरेक्ट खानुहुन्छ? यो कन्टिन्युअस डाइरेक्ट खान मिल्छ होइन, तर यसलाई विदाउट ट्रिटमेन्ट गर्न, यो ग्राउन्ड वाटर छ नि, ग्राउन्ड वाटरले बिना ट्रिटमेन्ट गरिकन खान मिल्छ, त्यही भएर यो गुण होइन। स्प्रिङ र वेल त भइहाल्छ नि, झरनाको पानीहरू पनि हुन्छ होइन, झरनाको पानीहरू वेलको पानीहरू नै सोसेर के हुन्छ ग्राउन्ड, यो सबै यो चाहिँ के छ भने ग्राउन्ड वाटर बन्ने हो होइन। यो त्यही भएको कारणले यो यसकै सोर्स हो। यही पानीहरू जमिन मुनि सोसिन्छ अनि त्यही पानीहरू के हुन्छ त्यो, अथवा झरनाको पानीहरू पनि मुख्य स्रोत त्यसको हुन जान्छ। किनभने अघि नै पढ्नु भएन, यो रेन वाटरहरू भयो, स्प्रिङहरू सबै पानीको मुख्य स्रोत हो। त्यही भएर यो दुईटा मध्ये कन्फ्युजन भयो भने यो विदाउट ट्रिटमेन्ट होइन, बिना विदाउट, यो चाहिँ cannot be use without treatment, बिना ट्रिटमेन्टको हामी त्यो पानीले खानै सक्दैन। र तपाईँले चापाकलको पानी कहिले बोइलिङ गरेर खानुहुन्छ? डाइरेक्ट खान मिल्छ नि, किनभने त्यसमा एकदमै शुद्ध हुन्छ त्यो, त्यही भएर यो एन्सर हुन्छ। बुझ्नुभयो त हजुरहरू? ल अब question next, basic physiological need. यहाँ के सोधेको छ? बेसिक सोधिदियो, शब्दबाट सोध्ने के, बेसिक भनेको मिनिमम, फिजियोलोजिकलबाट फेरि बेसिक हटिहाल्यो, फिजियोलोजिकल निड अफ वाटर सोध्यो भने फेरि 4 लिटर लगाउँथ्यो, तर यहाँ सोधिदियो बेसिक, मिनिमम कति चाहियो त? मिनिमम कति चाहियो? 2 लिटर। अब क्वेसन आयो भर्खर हजुरहरूले गरेको, daily requirement of water for domestic in rural area, गाउँघरको लागि, गाउँघरको मान्छेको लागि प्रत्येक दिन पानी कति चाहिन्छ त? भर्खर के पढ्नुभयो? 40 देखि 60 लिटर। त यसमा के लगाउने? 60 छ अप्सनमा? छैन। के लगाउने हजुरहरू? 40 लगाउने हैन। सहरको लागि कति? 150 लिटर र हस्पिटलको लागि 200 लिटर हस्पिटलमा। ल, एकदमै चाहिँ के छ भने आजको हामीले पढेको टपिकहरूको क्वेसनहरू हामी गरिसक्यो। हिजो ल्याट्रिनको पनि हिजो नै गरिसकेछौँ। अब हामी भोलि यसपछि च्याप्टरहरू जुन वाटर प्युरिफिकेसन छ त्यसबाट हामी गर्नु। यहाँसम्म बुझ्नुभएछ साथीहरू? ल, हजुरहरूको फिडब्याक हिजो जस्तै फेरि सुरु भयो। एकदमै बुझ्नेले 1 लेख्नुहोस्, अलिक कम बुझ्नेले 2 लेख्नुहोस्, नबुझेकोले 3 लेख्नुहोस्। सबैजना लेख्नुहोस् त। कतिको बुझ्नुभयो क्लास? ल, 1मै पढ्नुभयो त धेरै खुसी लाग्यो। अर्को नोटिस मैले गर्न चाहन्छु, सधैँ पनि भन्छु होइन, अहिले हजुरहरूलाई इन्क्वायरी ग्रुपमा हुँदाखेरि चाहिँ के छ, राति हुँदाखेरि चाहिँ के हुन्छ थाहा छ हजुरहरूलाई? फ्रीको क्लास धेरै विद्यार्थीहरू लिन चाहँदैन। त्यही भएर मैले यिनको अघि त हजुरहरू धेरै एडमिसन भएको यसमा 32 जना हुनुहुन्छ, तैपनि क्लास लिँदाखेरि 20 जना जति आउनुहुन्छ। 12 जनालाई त भिडियो नै चाहिन्छ जति गरे पनि, नेटहरूको पनि प्रब्लम हुन्न। अनि हजुरहरूले चाहिँ के छ भने यसमा आज नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो जाँदैन। आज मैले भिडियो इन्क्वायरी ग्रुपमा पनि हालिदिएको थिएँ। त्यही भएर हजुरहरूले एकदमै पढ्नु छ, राम्रो गर्नु छ भने यहाँ साथीहरू प्लिज है, यहाँहरूले चाहिँ के छ भने मात्र 5000 छ एडमिसन चार्ज, तपाईँले नोट पनि पाउनुहुन्छ, क्वेसन पनि पाउनुहुन्छ, भिडियो पनि पाउनुहुन्छ। त्यही भएर हजुरहरूले एडमिसनको लागि भोलि नै है, जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ 9811237385 मा सम्पर्क गरेर एडमिसन लिइहाल्नुहोस्। के पढ्नु नै छ, नाम निकाल्नु छ भने किन चाहिँ हामीले क्लासहरू लुकीछुपी गरिराख्ने, एकदमै फ्रन्टमा आएर गर्छ। तपाईँहरूले हामी वञ्चित पनि गराएको छैन, भिडियोहरू युट्युबमा पनि हालिराखेको हुन्छ, हेर्दा हुन्छ। तर एउटा फर्मल स्टुडेन्ट भएर पढ्नुभयो भने धेरै राम्रो पनि हुन्छ। साथीहरूले एकदमै राम्ररी पढ्नुहोस्। हामी सकभर तपाईँहरूले एकदमै मिनिमम फीमा तपाईँहरूको फर्स्ट पेपर सेकेन्ड पेपरको तयारी गराउँछौँ, जिकेको पनि तयारी हुन्छ, पब्लिक म्यानेजमेन्ट पनि हुन्छ। त्यही भएर हजुरहरूले एकदमै राम्ररी तयारी गर्नुहोस्, नाम निकाल्न एकदमै सजिलो हुन्छ। र हामीले क्लासहरू एकदमै फिजिकलको तरिकाबाट एकदमै बिस्तारै क्लासहरू गराइरहेछौँ। ल हस्, सब एडमिसन चार्ज चाहिँ 5000 हो है। हजुरहरूले चाहिँ के छ भने त्यो यो नम्बर छ नि 9811237385, यसमा हजुरहरूले फोन गरेर भोलि एडमिसन लिन सक्नुहुन्छ, नोटहरू पनि पाउँछ। अहिले दुईटा सब्जेक्ट मात्र सुरु भएछ, इन्भाइरोमेन्टल सेनिटेसन र दिलीप सरले फर्स्ट एड सुरु गर्नुभएछ। हजुरहरूको धेरै टपिक पनि छुट्या छैन, त्यही भएर तनाव पनि छैन। र गण्डकी प्रदेशमा झन्डा गाड्नु छ, राम्रो गर्नु छ भने हजुरहरूले प्लिज एकचोटि जोइन हुनुहोस्। ल हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। आजले यति नै राख्छौँ। गुड नाइट, शुभरात्रि, सबैजनाको जय होस्।